काटेको हजुरको त्यो पखरै काटेर चाहिँ माथि माथि चाहिँ अलिकति
पारिपट्टि परै हुन्छ।
हामी जाऊँ, एकजना मान्छेलाई लिएर जाऊँ न हामी।
प्रोजेक्टहरू यहाँ नआएको भए बाटो तलै अझसम्म पनि तलै भारबाङसम्म हुन्थ्यो, तिर हुन्थ्यो, यता हुन्थेन। र अर्को कुरा, यहाँ सामाजिक क्षेत्रमा लगानी गर्छ नि त यो प्रोजेक्टहरूले। यसले गर्दाखेरि विद्यालय, स्वास्थ्य, यो समुदायमा बाटोघाटो यो राम्रो भएको छ। यसले गर्दाखेरि सकारात्मक पक्षहरू पनि छन्। त्यसैले आशावादी छौँ, अझै धेरै सकारात्मक कामहरू हुनेछन्।
विशेष गरी धौलागिरी गाउँपालिकामा 8वटा हाइड्रो पावर छ। त्यसमध्येमा दुईवटा 53.5 मेगावाट र 47 मेगावाट कामहरू चाहिँ अगाडि भइरहेको छ र अन्यहरूको पनि प्रक्रियामा छन्।